अब दल त साना र ठुला भन्ने कुरा भएन, सबैका आफ्ना विचार, दृष्टिकोण, राजनीतिक लक्ष्य उद्देश्य छँदैछन्। अब तर कस्तो छ भने हाम्रो यो निर्वाचन प्रणालीका कारण राजनीतिक अस्थिरता ज्यादा भयो। त्यसैले सानाले गरे नि ठुलाले गरे नि एउटा स्थिरता भइदियो हुन्थ्यो। अहिले हाम्रो अलि नेपाली जनताले सिँगै ध्यान दिनुपर्ने कुरा र संवेदनशील कुरा के भयो भने राजनीतिक अस्थिरता चाहिँ सङ्घमा या प्रदेशमा चाहिँ ज्यादा भयो, यसलाई अन्त्य गर्नुपर्छ।
कसरी अन्त्य हुन्छ? संविधान संशोधन गरेर हुन्छ अथवा कसरी हुन्छ होला?
अब एउटा भनेको त निर्वाचन प्रणालीलाई करेक्सन हो, यसलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लाने। त्यो तत्काललाई अहिले हामी बल्ल संविधान बनाएर अभ्यासको चरणमा छौँ। एउटा संशोधन गर्न थालियो भने फेरि सबैतिर संशोधन हुन्छ र त्यो त बानी लाग्छ। त्यसैले अहिले हामीसँग रहेका संविधानको मातहत रहनुपर्ने कानुनै पुरा बनाइसकेका छैनौँ। 10 देखि 20 वर्ष न्यूनतम अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि अभ्यास गरेपछि बल्ल संविधान संशोधनको चाहिँ अभ्यास हुँदो रहेछ। अब अर्को भनेको नेपाली जनताले बुझ्ने, अब निश्चित राजनीतिक दललाई चाहिँ लार्जेस्ट बनाइदिने या उसैले चाहिँ बहुमत प्राप्त गर्ने गरिकन जाने, त्यसमा नेपाली जनताले एउटा क्याम्पेनिङ चलाउने स्वतस्फूर्त रूपमा। त्यसैले त्योभन्दा त अरू के विकल्प छ र?